2 दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रत्यक्ष अग्रसरता लियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौडा कपडा उद्योग यसै वर्षदेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको बताइन्। उद्योग बन्द भएको 2 दशकपछि पहिलोपटक सुरक्षा निकायहरूले संयुक्त रूपमा कपडा उद्योग परिसरको सरसफाई सुरु गरे। सिराहा र धनुषा जोड्ने कमला खोलाको अस्थायी डाइभर्सन वर्षाका कारण भाँसिँदा आवतजावत ठप्प। मुख्य बाटोको डाइभर्सन भत्किएपछि सर्वसाधारण जोखिम मोलेर प्रति व्यक्ति 150 रुपैयाँ तिरी डुङ्गा चढेर यात्रा गर्न बाध्य। हुलाकी राजमार्ग अन्तर्गत पर्ने कमला पुल 15 वर्ष अघि ठेक्का सम्झौता भए पनि अझैसम्म निर्माण सम्पन्न हुन सकेको छैन। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकले सरकारद्वारा ल्याइएका चारवटा अध्यादेशलाई स्वीकृत गर्यो। सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, सहकारी र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश स्वीकृत। प्रतिनिधि सभाको आगामी बैठक 11 असार बिहान 11 बजे बस्ने गरी स्थगित। परराष्ट्र मन्त्रालयले विभिन्न मुलुकका लागि नेपाली राजदूत पदका लागि परेका 3000 आवेदनहरूमध्येबाट 2700लाई प्रारम्भिक सूचीमा राख्यो। मन्त्रालयले दोहोरो आवेदन, नाम र कागजातमा त्रुटि भएका आवेदनहरूलाई हटाएर थप सर्ट लिस्टिङ गर्ने प्रक्रिया अघि बढायो। शुक्रबार सेयर बजार 1.63 अङ्कले बढेर 2702 अङ्कमा कायम। 4 अर्ब 53 करोड रुपैयाँ बराबरको कारोबार। एपोलो हाइड्रोपावरको सेयर मूल्य 15% बढ्यो। बुङ्गल हाइड्रोपावरको सेयर मूल्य सबैभन्दा बढी 12.45% घट्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष नवराज सिमखडा सहित 107 जनाले सामूहिक रूपमा पार्टी परित्याग गरे। पार्टीको नीति र विचारमा विचलन आएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिए। जिल्ला अध्यक्ष सिमखडाले एक वक्तव्य जारी गर्दै पार्टीको नीति र व्यवहारमा एकरूपता नरहेकाले आफूहरूले संयुक्त राजीनामा बुझाएको बताए। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेटप्रति सत्ता साझेदार दलभित्रै असन्तुष्टि। नेकपा एमाले बजेटमाथि संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गर्यो। 3 मन्त्री र 1 राज्यमन्त्री सहित सरकारमा रहेको एमालेको संसदीय दलको कार्यालयमा बिहिबार बसेको बैठकले बजेटका विभिन्न पक्षमा छलफल गर्दै संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गर्यो। राष्ट्रिय चलचित्र पुरस्कार 2082मा उत्कृष्ट अभिनेताको पुरस्कार निर शाहले जिते। उनले परान चलचित्र मार्फत यो पुरस्कार जितेका हुन्। त्यसैगरी उत्कृष्ट अभिनेत्रीतर्फको पुरस्कार उनको स्वेटरबाट मिरुना मगरले जितिन्। गत वर्ष यी दुवै चलचित्र दर्शकहरूले निकै रुचाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनको तयारी तीव्र। चितवनमा हुने महाधिवेशनका लागि व्यवस्थापन, प्रतिनिधि समन्वय र सभाहल निर्माणको काम सुरु। रासोपाको महाधिवेशन यही असार 7 गतेदेखि 9 गतेसम्म भरतपुर चितवनमा हुँदै। राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष सञ्चालित कक्षा 12 को परीक्षाफल सार्वजनिक गर्यो। गत वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा शुक्रबार बिहान सार्वजनिक। नतिजा अनुसार यस वर्ष नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण। एमाले लुम्बिनीका बहुमत नेताहरू पुनर्गठनको पक्षमा, प्रदेश पदाधिकारी र 9 जिल्ला ओलीको विपक्षमा। लुम्बिनी प्रदेश स्तरीय बैठकमा बहुमत नेताहरूले यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै यथाशीघ्र नेतृत्व परिवर्तनसहित पार्टी पुनर्गठन अपरिहार्य भएको धारणा राखे। करिब 1600 वर्ष पुरानो तथा नेपालको सबैभन्दा लामो सांस्कृतिक धार्मिक पर्वका रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथयात्रा शनिबार राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाएपछि औपचारिक रूपमा सम्पन्न हुने। प्रत्येक वर्ष झैँ यस वर्ष पनि भोटो सर्वसाधारण तथा विशिष्ट अतिथिहरूलाई प्रदर्शन गरिने। थारू समुदायको पहिचानका रूपमा रहेको ढकिया लोप हुने अवस्थामा नयाँ पुस्ताले ढकिया बुन्ने पेसा नअपनाउँदा पेसा लोप हुने अवस्थामा पुगेको जानकारहरूको भनाई। नयाँ पुस्तालाई ढकियाको महत्त्व बुझाएर निर्माण गर्नतर्फ प्रेरित गर्न सके मात्रै यो संरक्षण हुन सक्ने। भारततर्फ हुने चिया निर्यातमा देखिएको अवरोध हटाउन सरकारले कूटनीतिक पहल अघि बढायो। परराष्ट्र मन्त्री शिशिर खनालले यस विषयमा सरकार गम्भीर रहेको बताउँदै भारतीय पक्षसँग निरन्तर कूटनीतिक संवाद भइरहेको जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले भारतीयले चिया बोर्डको नयाँ व्यवस्थाका कारण नेपाली चिया निर्यातमा अवरोध उत्पन्न भई उद्योग क्षेत्रमा गम्भीर असर परेको भन्दै तत्काल समाधानको माग गरेका थिए। अमेरिका र इरानबीच आज स्विजरल्यान्डमा हुने भनिएको बहुप्रतीक्षित शान्ति सम्झौता अन्तिम समयमा आएर स्थगित। दुई देशबीचको सम्झौताका बाँकी प्राविधिक विषय टुङ्ग्याउन आगामी 60 दिनसम्म विभिन्न चरणमा प्राविधिक वार्ता सञ्चालन गरिने। शान्ति सम्झौता स्थगित भएसँगै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आफ्नो पूर्वनिर्धारित स्विजरल्यान्ड भ्रमण रद्द गरे। मध्यपूर्वमा जारी युद्ध अन्त्य गर्ने उद्देश्यका साथ अमेरिका र इरान बीच एक सम्झौता भएसँगै अमेरिकाको इरानमाथि लगाउँदै आएको समुद्रिक नाकाबन्दी हटायो। अमेरिकी सेन्ट्रल कमान्डले राष्ट्रपतिको निर्देशन अनुसार नाकाबन्दी अन्त्य भएको पुष्टि गर्दै केही अमेरिकी जहाजहरू भने अझै त्यही क्षेत्रमा रहने जानकारी दिए। सहआयोजक मेक्सिको दक्षिण कोरियालाई पराजित गर्दै फिफा विश्वकप 2026को नकआउट चरणमा प्रवेश। शुक्रबार बिहान भएको खेलमा जित दर्ता गर्दै टोली एक खेल अगावै नकआउट चरणमा पुग्यो।
स्पेस अपडेटका साथमा